नमस्कार। सदाझैँ आज पनि यस श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 25औं अध्याय लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अब राजा परीक्षितको प्रश्नहरूको उत्तर दिने क्रममा विभिन्न लोकहरूको वर्णन गर्ने क्रममा अब श्री शुकदेवजी पाताल लोकतिर पुग्नु भएको छ। अब पाताल लोक कस्तो रहेको छ भन्ने कुराको हामी र पाताल लोकभन्दा मुनि कस्ता कस्ता ठाउँहरू रहेका छन् भन्ने कुराको ज्ञान आज हामी यस अध्यायमा लिनेछौँ। श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ, पाताल लोक मुनि 30,000 योजनको दूरीमा अनन्त नामले विख्यात भएको भगवानको तामसी नित्य कला रहेको छ। अहंकार रूप भएकोले द्रष्टा र दृश्यलाई तानेर एउटै गराउने हुनाले पञ्चरात्र आगमका अनुयायी भक्तहरू यिनलाई सङ्कर्षण भन्दछन्। हजार मस्तक भएका यी भगवान अनन्तको एउटा मस्तकमा राखिएको यो सारा भूमण्डल सर्स्युको एउटा दाना जस्तो देखिन्छ। प्रलयकाल उपस्थित भएपछि जब उहाँलाई यो विश्वको संहार गर्ने इच्छा हुन्छ, त्यसबेला क्रोधले गर्दा घुमिराखेका उहाँका दुवै भ्रिकुटीको बीचबाट तीन कुना भएको त्रिशूल हातमा लिएका 11 मूर्तिवाला र 3 नेत्र भएका सङ्कर्षण नामक रुद्र प्रकट हुन्छन्। भगवान सङ्कर्षणका चरण कमलका स्वच्छ र अरुण वर्णका नङहरू मणिहरूको पंक्ति झैँ टल्किराखेका हुन्छन्। जब अनेक नागराज अरू अरू मुख्य मुख्य भक्तहरूको साथमा अनन्य भक्तिभावले उहाँलाई प्रणाम गर्दछन्, त्यस बेलामा उनीहरू ती नखमणिमा अत्यन्त प्रसन्न चित्तले आफ्नो मुख राख्दछन्। नागराजहरूको मुखको प्रतिबिम्ब अत्यन्त मनोहर हुन्छ। उनको कानमा खुब चमक भएको कुण्डल झल्किराखेको हुन्छ। यिनै कुण्डलको झलकको मण्डलले उनका गाला अतिशय राम्रा देखिन्छन्। अनेक नाग राजकुमारीहरू आफ्नो आफ्नो कल्याणको कामनाले उहाँको शरीरको चाँदीको स्तम्भ समान सुशोभित लामा लामा श्वेत वर्ण भएका दुवै सुन्दर बाहुलीमा अगरु चन्दन र कुमकुम लेपनको लगाएका तब त उनीहरू लज्जापूर्ण भावले सङ्कर्षण देवको मुखारविन्दको दर्शन गर्दछन्। यस बेलाको कुमारीहरूको हँसाई अत्यन्त मधुरो एवं राम्रो हुन्छ। सङ्कर्षण देवको जुन मुखको यिनीहरू दर्शन गर्दछन्, त्यो मुख प्रेमले सदैव हँसिलो देखिन्छ र करुणाको हेराइले युक्त भएका दुवै नेत्र सदा मदविहल एवं किञ्चित अरुण वर्णका हुन्छन्। अनन्त गुणका सागर यी भगवान आदिदेव अनन्त आफ्नो अमर्ष सहन नसक्ने स्वभाव र क्रोधको वेगलाई रोकेर समस्त लोकको कल्याण गर्नको निम्ति यहाँ विराजमान हुनुभएको छ। देवता, असुर, नाग, सिद्ध, गन्धर्व, विद्याधर र मुनिहरू निरन्तर अनन्त भगवानको ध्यान गरिरहन्छन्। उहाँका दुवै नेत्र मदले प्रफुल्लित, विकारयुक्त र चञ्चल रहन्छन्। उहाँ आफ्नो सुललित वचनरूप अमृतले आफ्ना पार्षद देवगणलाई सदा सन्तुष्ट गराइरहनुहुन्छ। उहाँको शरीरको वस्त्र निलो वर्णको छ। कानमा एउटा कुण्डल रहेको छ। आफ्नो मनोहर एवं सुन्दर हात हलोमा राखेको हुन्छ। यी उदार लीलामय सङ्कर्षण भगवानले इन्द्रको ऐरावत हात्तीले सुनको सिक्री धारण गरे झैँ घाँटीमा वैजयन्ती माला पहिरिनु भएको छ, जसको कान्ति कहिल्यै फिका हुँदैन। यस्तो तुलसीको सुवासले तथा मधुर रसले उन्मत्त भएका भमराहरू निरन्तर मधुरो स्वरले भू भू गर्दै यस मालाको शोभा बढाउँदछन्। यस प्रकारसँग आफ्नो महात्म्य श्रवण र स्मरण गर्नाले सङ्कर्षण भगवान मोक्षको इच्छा गर्ने योगीहरूको हृदयमा स्वयं प्रवेश गरेर उनको अनादिकालको कर्म वासनामा गुथिएकाको हृदयमा स्वयं प्रवेश गरेर उनको अनादिकालको कर्म वासनामा गुन्थिएको सत्व, रज र तमोगुणात्मक अविद्यामय हृदय ग्रन्थीलाई झट्टै चुडालिदिनुहुन्छ। उहाँको महिमा ब्रह्माका छोरा नारदले तुम्बुरु गन्धर्वको साथमा एकचोटि ब्रह्माको सभामा यस प्रकारसँग वर्णन गरेका थिए। यस जगतको सृष्टि, स्थिति र संहारका कारण मायाका सत्ववादी गुण जसको दृष्टिपातले मात्र आफ्नो आफ्नो कार्य गर्नमा समर्थ हुन्छन्, जसको स्वरूप अनादि र अनन्त छ एवं जो एकमात्र वस्तु स्वरूप भएर आफूमा अनेक कार्यका प्रपञ्चको विद्वान र विधान गर्दछन्, ती ब्रह्मस्वरूप भगवान सङ्कर्षणको तत्त्वलाई कसैले कसरी जान्न सक्ला, जसमा यो कार्य करुणारूप कारणरूप सारा प्रपञ्च प्रकाशित भइराखेको छ तथा आफ्नो भक्तहरूको चित्त आकर्षित गर्नको निम्ति उहाँले गरेका जुन वीरतापूर्ण लीलालाई परम पराक्रमी सिंहले आदर्श मानेर ग्रहण गरेको छ, ती सङ्कर्षण भगवानले हामीमाथि ठूलो कृपा गरेर यो विशुद्ध सत्वमय स्वरूप धारण गर्नुभएको छ, जसको नाम अरूको मुखबाट सुनेर कुनै दिन दुखी, पीडित वा पापी पुरुषले अकस्मात वा ठट्टामा दुःख दूर गर्नको निम्ति उच्चारण गर्यो भने त्यसको सुन्ने अरू मानिसको समेत सबै पाप नष्ट भएर जान्छन्। यस्ता शेष भगवानलाई छाडेर मोक्षको इच्छा गर्ने व्यक्तिले अरू कसको आश्रय लिएला? पर्वत, नदी, समुद्र र प्राणी समूहले पूर्ण भएको यो सम्पूर्ण भूमण्डल ती सहस्त्र मस्तक भएका भगवानको एउटा मस्तकमा एउटा रजकण समान राखिएको छ तथा अनन्त हुनाले उहाँको पराक्रमको कुनै परिमाणै छैन। कसैको हजार जिब्रो भए तापनि त्यसले यी सर्वव्यापक भगवानका पराक्रमका गणना गर्ने साहस कसरी गर्ला? वास्तवमा यी अनन्त भगवानको बल, गुण र प्रभावको अन्त नै छैन। यस्तो प्रभावशाली भएर पनि रसातल मुनि बसेर सम्पूर्ण लोकको स्थितिको निम्ति लीलैले पृथ्वी मण्डललाई धारण गरिरहनु भएको छ। उहाँको कुनै आधार छैन, उहाँलाई स्वयं आफ्नै आधार छ। श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ, भोगको इच्छा गर्ने पुरुषलाई आफ्नो कर्म अनुसार प्राप्त हुने भगवानले रचेका यिनै गति हुन्। जस्तो मैले गुरुको मुखबाट सुनेथेँ, त्यसै गरी तिमीलाई सो सबै सुनाइदिएँ। मानिसहरूलाई प्रवृत्ति रूप धर्मको अनुष्ठान गर्नाले त्यसको फलस्वरूप प्राप्त हुने नाना प्रकारका उत्तम अधम गति छन्, ती यति नै हुन्। तिम्रो प्रश्न अनुसार मैले तिमीलाई यो सबै सुनाइदिएँ, अब के सुन्ने इच्छा छ सो पनि भनिहाल भनेर श्री शुकदेवजीले यस श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 25औं अध्याय वर्णन गर्नुभएको छ। अब आउँदो अध्यायमा राजा परीक्षितले कुन प्रश्न गर्नुहुन्छ भन्ने कुराको अब हामी आउँदो अध्यायमा जान्ने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।